नोभेम्बर महिनाबाट सुरु हुन गइरहेको नेपाल प्रिमियर लिग एनपिएललाई आइसिसीले जति पनि रोकहरू लगाएको थियो, विदेशी प्लेयरहरू 4 जना भन्दा धेरै भित्र्याउन नपाउने जति पनि रोकहरू थियो त्यो सबै खुला गरिदिएको छ। अब नेपाल प्रिमियर लिगमा पनि इन्डियाको आइपिएल भनौँ या पाकिस्तानको पाकिस्तान सुपर लिग या बङ्गलादेशको बङ्गलादेश सुपर लिग, जति पनि एसियाका टेस्ट राष्ट्रहरूले जस्तो सुपर लिगहरू गराउँछन् त्यस्तै नै लिग चाहिँ नेपालले पनि गराउन सक्छ। नेपालले पनि आइपिएलमा जस्तो सिस्टमहरू छ त्यो सिस्टमले नै खेलाउन पाउनेछ। यानि नेपालमा हुने नेपाल प्रिमियर लिग आइसिसीको नजरमा सानो लिग थियो, त्यो कारणले आइसिसीले चाहिँ धेरै कुराहरूमा रोक लगाएको थियो नेपाल प्रिमियर लिगलाई। तर अहिले आइसिसीले जति पनि रोकहरू लगाएको थियो नेपाल प्रिमियर लिगलाई सबै खुला गरिदिएको छ। आइसिसीले लगाएका रोकहरू चाहिँ यस प्रकारका रहेका थिए। एनपिएल सिजन 1मा न्युजिल्यान्डका जिमी निसमले खेलेका थिए एनपिएल र उसको टिम चाहिँ च्याम्पियन पनि भएको थियो। दोस्रो पल्ट चाहिँ फ्रेन्चाइजी टिमको मालिकले नै हामीहरूलाई जिमी निसम ल्याउन मन त छ, हामीले ल्याउन सकेनौँ आइसिसीले रोक लगाएको कारणले भनेका थिए। जनकपुर बोर्डका मालिकले र जिमी निसमले पोखरा एभेन्जरबाट चाहिँ खेलेका थिए। कुशल भुर्तेल मामा भएको टिमबाट जिमी निसमले म्याच त खेले 2-3 वटा म्याच र पछि पैसा पनि मिलेन हामीहरूलाई एनपिएलबाट भनेर चाहिँ एउटा गुनासो पनि गरेका थिए T20 world cup 2026मा। तर नेपाल प्रिमियर लिग सिजन 3मा चाहिँ यो कुराहरू हुँदैन, किनकि आइसिसीले लगाएको यस्तो रोकहरू सबै हटाइदिइसकेको छ र नेपाल क्रिकेट फ्यानदेखि लिएर नेपाल क्रिकेट बोर्ड, नेपालको क्रिकेट टिमको लागि पनि एकदमै खुसीको कुरा हो। नेपाल प्रिमियर लिग भनेको एकदमै अगाडि बढ्दै गइरहेको छ। नेपालले तेस्रो लिग खेल्दैछ। नेपाल प्रिमियर लिग सिजन 1 भन्दा 2 राम्रो भएको थियो, 2 भन्दा 3 राम्रो भइरहेको छ, 3 पछि 4, यानि हामीहरूलाई नेपाल क्रिकेट फ्यानहरूलाई एकदमै खुसीको कुरा रहेको छ। र सबैभन्दा खुसी चाहिँ आइसिसीले दिएको छ नेपाल प्रिमियर लिगलाई, किनकि नेपाल प्रिमियर लिग पनि वर्ल्डको जस्तो अरू टिमहरू रहेको छ, अरू लिगहरू गराउँछन् दुनियाँको कुनै पनि कन्ट्रीको टिमहरूले चाहिँ त्यो नै जस्तो चाहिँ हाम्रो नेपालमा नेपाल प्रिमियर लिग पनि गराउँदैछ। आइसिसीले जति पनि ब्यानहरू लगाएको थियो सबै हटाइदियो। यानि नेपाल प्रिमियर लिग एकदमै अगाडि बढिरहेको छ। विदेशी खेलाडीहरू आएर राम्रो पर्फर्मेन्स गरिराखेका छन् नेपालको टियु ग्राउन्डमा, तर नेपालको प्लेयरहरूले चाहिँ राम्रो पर्फर्मेन्स गर्न सकेका छैनन्। नेपालको प्लेयरहरूले जुन पर्फर्मेन्स गर्नु पर्थ्यो त्यो पर्फर्मेन्स नेपालको प्लेयरबाट आइरहेको छैन। र च्याम्पियन बनाउने पनि विदेशी प्लेयरहरूले हो, नेपालको प्लेयरहरूले कार र बाइक जित्ने मात्रै हो। त्यो कार र बाइक पनि चाइनाबाट 2 नम्बर गरेर आउँदो रहेछ त्यो कम्पनीको कारहरू भनेर भनिराखेका छन्। दिपेन्द्र सिंह एरीले र रोहित पौडेलले जितेको कारको ब्रान्ड चाहिँ जुन चाइनाबाट चाहिँ 2 नम्बर धन्दा गरेर नेपालमा ल्याएर बेच्दो रहेछ भनेर खोलिएको थियो। र केही वर्षदेखि ट्याक्स पनि तिरिएको रहेनछ भनेर चाहिँ भन्नमा सुन्नमा आएको थियो न्युजहरूमा। तर उसले चाहिँ कार फ्रीमा प्लेयरहरूलाई दिइराखेको छ, कति पैसा दिएर चाहिँ अब एडहरू पनि चलाइराखेको छ। नेपाल क्रिकेटलाई त फाइदा हो, तर सरकारलाई चाहिँ घाटा रहेछ। र सिजन 1मा च्याम्पियन भएको जनकपुर बोर्ड भनौँ या सेकेन्डमा च्याम्पियन भएको चाहिँ हाम्रो रोहित पौडेल क्याप्टनको टिम भनेर भनौँ, जसले कार जिते पनि जसले बाइक जिते पनि नेपालको प्लेयरले भन्दा विदेशी प्लेयरहरू आएर चाहिँ च्याम्पियन बनाएर कार बाइक जित्ने चाहिँ नेपाली प्लेयर परेका छन्। र नेपाल क्रिकेटमा नेपाल प्रिमियर लिग सुरु भए पनि नेपालको प्लेयरहरूलाई लाखौँ रुपियाँ सेलेरी भए पनि एनपिएल भएर चाहिँ अब धेरै नै राम्रो भयो नि त नेपाल प्लेयरको लागि त। पहिला केही समय अगाडिसम्म पारस खड्काको टाइमसम्म चौरमा गएर क्रिकेट खेलेर चाहिँ आज नेपाल क्रिकेटलाई यहाँसम्म ल्याएको हुन् पारस खड्का लगायत ज्ञानेन्द्र मल्ल लगायतको प्लेयरहरूले चाहिँ टिमले आज यहाँ नेपाल क्रिकेटलाई ल्याएर छाडिदिएको छ। अब नेपालको प्लेयरहरूले राम्रो पर्फर्मेन्स गर्न सकेनन्, नत्र भनेदेखि नेपालको सरकारले चाहिँ क्रिकेटलाई आफ्नो बनाउन खोज्दा आइसिसीले नेपाल क्रिकेटलाई नै ब्यान गरिदिएको थियो, हामीहरू सबैलाई थाहै छ। र नेपालमा हुने नेपाल प्रिमियर लिग भनौँ या नेपाल क्रिकेट भनौँ, हामीहरू नेपाल क्रिकेट फ्यानको लागि मात्रै नभएर नेपाल क्रिकेट एउटा देशको लागि पनि गर्वको कुरा रहेको छ। र नेपाल क्रिकेटले चाहिँ दुनियाँभरि नेपाललाई चिनाएको छ। नेपाल क्रिकेट फ्यान हामीहरूले गर्व गर्छौँ नेपाल क्रिकेटप्रति, तर नेपाल क्रिकेट टिमले राम्रो पर्फर्मेन्स गर्न सकेको छैन। र नेपाल क्रिकेट टिममा पुरानो प्लेयरले पनि राम्रो पर्फर्मेन्स गर्न सकिरहेका छैनन् भने नयाँ आउने प्लेयरहरूले पनि राम्रो पर्फर्मेन्स गर्न सकेका छैनन्। 10 म्याच खेल्दाखेरि एउटा म्याचमा राम्रो पर्फर्मेन्स गरेर र कमजोर टिम विरुद्ध मात्रै विश्व रेकर्ड राखेर नेपाल क्रिकेट अगाडि बढ्नेवाला छैन। र नेपाल नेसनल क्रिकेट टिमका आधाभन्दा बढी प्लेयरहरू बेल्जियममा गएर बेल्जियम प्रिमियर लिग खेलिराखेका छन्, तर नेपालको कुनै पनि प्लेयरहरू टिकेर राम्रो पर्फर्मेन्स गर्न सकेका छैनन्। जुन पर्फर्मेन्स नेपाल क्रिकेट टिमले गर्छ भनेर बेल्जियममा लिएको थियो, एउटा पनि नेपालको प्लेयर चल्न सकेको छैन। तर केही दिन अगाडि एसियन गेम क्वालिफायरको लागि सिङ्गापुरमा गएर नेपालले चाइना, मलेसिया जस्तो कमजोर टिम विरुद्ध चाहिँ विश्व रेकर्डहरू राखेर चाहिँ बेल्जियम गएको थियो बेल्जियम प्रिमियर लिग खेल्नको लागि। तर उहाँ गएपछि केही आफूभन्दा बलियो स्ट्रङ टिमहरू भेटेपछि नेपालको कुनै पनि प्लेयरहरू चल्न सकेनन्। यो पर्फर्मेन्सले नेपाल क्रिकेट टिम अगाडि बढ्नेवाला छैन।